जय सीताराम, जय सीताराम। म आज वृश्चिक राशि हुने व्यक्तिहरूको असार महिनाको राशिफल बताउनका लागि उपस्थित भएको छु। यो महिना वृश्चिक राशिका लागि आर्थिक रूपमा परिवर्तनशील रहनेछ। शुक्र नवम भावमा रहेर असार 20 गते भाग्यमा गएर दूर विभिन्न किसिमका आफूले आँटेका ताकेका कामहरू पुरा हुने अनि करियरमा व्यवसायमा एकदम आयमा वृद्धि हुँदै जाने, अगाडि बढ्दै जाने स्थिति निर्माण हुन्छ। बुध र सूर्यको अष्टम भावमा युति हुन अलिकति अचानक लाभ र अचानक खर्चहरू स्थिति हुन्छ, दुवै स्थिति हुन्छ, दुईटै खर्च पनि हुने अनि कमाइ पनि हुने स्थिति निर्माण हुन्छ, अलिक ख्याल गर्नुहोला। सप्तम भावमा अलिकति मङ्गलको प्रभाव पनि देखिएको छ, त्यसै अलिकति ख्याल गर्नु, अलिकति चोटपटकहरू लाग्ने खालको स्थिति निर्माण हुनसक्छ, अलिक ख्याल गरेर अगाडि बढ्नुहोला। अलिकति बढी मिहिनेत गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने स्थिति हुन्छ, त्यसैले अलिकति हरेक कुरा गर्दाखेरि एकदम सावधानीपूर्वक अगाडि बढ्दै हजुरलाई राम्रो हुने स्थिति निर्माण भएको छ। र मङ्गलको प्रभाव छैटौँ भावमा परेको हुनाले रोग प्रतिरोधी क्षमता पनि वृद्धि हुने खालको स्थिति निर्माण भएको छ। सप्तम भावमा प्रवेश भएको गरेपछि जोर्नी सम्बन्धी, पेट सम्बन्धी समस्याहरू देखिन सक्छ। जीवनमा अलिकति बाधा अर्चनाहरू आउन सक्छन्, त्यसलाई अलिक ख्याल गरेर अगाडि बढ्नुहोला। अलिकति कोहीसँग बोल्दा एकदम सावधानीपूर्वक बोल्नुहोला। मानसिक तनावहरू अनि हरेक कुराहरू चाहिँ आफूले सुधार गर्दै अगाडि बढ्नुहोला। हरेक व्यक्तिको सल्लाह, मान्यजनको सल्लाह बमोजिम अगाडि बढ्दा हजुरले एकदम जीवनमा राम्रो स्थितिहरू निर्माण हुन सक्छ। र जागिरको क्षेत्रमा चाहिँ अचानक अवसरहरू आउने स्थितिहरू निर्माण भएको छ। त्यसै हरेक कामहरू गर्दा एकदम सचेत भएर अगाडि बढ्नु भने हजुरले एकदम जीवनमा एकदम राम्रो हुने स्थितिहरू निर्माण भएको छ। र 2083 साल असार महिना वृश्चिक राशि हुनेका लागि करियर, आर्थिक र बौद्धिक प्रगतिको दृष्टिकोणले राम्रो स्थिति निर्माण भएको छ। त्यसैले स्वास्थ्य क्षेत्र पनि खर्च अलिक ख्याल गर्नुहोला। खर्च अलि नियन्त्रणभन्दा बाहिर नगर्नु, अलिक खर्च नियन्त्रण नहुँदाखेरि आफूलाई अलिक समस्या पर्न सक्छ। त्यसै हरेक कार्य गर्दा एकदम मिहिनेतपूर्वक, धैर्यवानपूर्वक, विवेकपूर्ण तरिकाले आफ्नो कार्यमा लागि पर्नु जीवनमा आएका हरेक समस्याहरू समाधानको बाटोतिर अगाडि बढ्नेछन् भन्दै म हस्त धन्यवाद।